युवा नै हुन् तानाशाह शासन झुकाइदिने, युवा नै हुन् तानाशाह शासन झुकाइदिने, युवा नै हुन् परे सात समुद्र सुकाइदिने, युवा नै हुन् परे सात समुद्र सुकाइदिने। नमस्कार अनि हार्दिक नमन। म राज धमला निश्चल ओखलढुङ्गे यहाँहरूको माझमा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका तमाम युवा शक्तिहरू माझ हार्दिक शुभकामना व्यक्त गरेको छु र विशेष गरी युवाको शुभकामना अन्तर्गत एउटा कविता लिएर उपस्थित भइसकेको छु। आज मात्र लेखिएको यो कविता यहाँहरूको माझमा युवाहरूलाई उपलब्धि, युवाको योगदान र युवाको जोस जाँगर तागतको बारेमा व्याख्या विश्लेषण गरिएको छ र युवा राज्यको एउटा अभिन्न अङ्ग हुन्। दुनियाँमा युवाहरूले चाहे भनेदेखि त्यो परिवर्तन क्षणभरमा ल्याइदिन सक्छन् र जस्तैसुकै बादशाहलाई झुकाइदिन सक्छन् अनि ती खहरे खोला के सात समुद्रै सुकाइदिन सक्छन्। युवामा यति तागत छ, तर अहिले नेपाली राजनीतिमा युवाहरूलाई एउटा ढालको रूपमा प्रयोग गरिएको छ। विभिन्न पार्टीहरूले एउटा आफ्नो एजेन्डा बनाएर युवाहरूलाई चाहिँ अगाडि सारेका छन्, तर देशको शासन व्यवस्था र सत्ता एउटा उपल्लो निकायमा चाहिँ बुढापाका एउटा वयोवृद्ध अवस्थाका मान्छेहरूले एउटा शासन सत्ता गरिरहेका छन्। हुन त हामीले वयोवृद्ध बुढापाकालाई हामीले अभिभावक मान्नुपर्छ, तर पनि अहिले देशमा युवा शासनभन्दा पनि बुढापाकाको शासन चलेको छ। 70 क्रस भएका मान्छेहरू युवा नेता भनेर छाती फुलाइरहेका छन् र अधिकांश युवाहरू रोजगार नपाएर अरबको खाडीमा भौतारिरहेका छन्। भन्दै यो शीर्षकमा युवा नै हुन् तानाशाह शासन झुकाइदिने, युवा नै हुन् तानाशाह शासन झुकाइदिने, युवा नै हुन् सात समुद्र परे सुकाइदिने, युवा नै हुन् तानाशाह शासन झुकाइदिने, युवा नै हुन् देशको लागि ठुलो योगदान गर्ने, युवा नै हुन् देशको लागि ठुलो योगदान गर्ने, युवा नै हुन् देशको लागि ज्यान फाली मर्ने, युवा नै हुन् देशको लागि ज्यान फाली मर्ने। चट्टान फुटाई लोकतन्त्रको बाटो पनि खने, चट्टान फुटाई लोकतन्त्रको बाटो पनि खने, तर पार्टीहरूको सधैँ युवा ढाल मात्र बने। चट्टान फुटाई लोकतन्त्रको बाटो पनि खने, तर पार्टीहरूको सधैँ युवा ढाल मात्र बने। हरेक युद्ध आन्दोलनमा युवा अघि सर्छन्, हरेक युद्ध आन्दोलनमा युवा अघि सर्छन्, देशको नेतृत्व चाहिँ सधैँ बुढाखाडा गर्छन्। हरेक युद्ध आन्दोलनमा युवा अघि सर्छन्, देशको नेतृत्व चाहिँ बुढाखाडा गर्छन्, देशको नेतृत्व चाहिँ बुढाखाडा गर्छन्। बलेको आगो युवा, बलेको आगो युवा ज्योति छर्ने जुन घाम, बलेको आगो युवा ज्योति छर्ने जुन घाम, कहिले बन्छन् कृष्णजी त कहिले बन्छन् राम। बलेको आगो युवा ज्योति छर्ने जुन घाम, कहिले बन्छन् कृष्णजी त कहिले बन्छन् राम। युवा नै हुन् दुनियाँलाई परिवर्तन गर्ने, युवा नै हुन् दुनियाँलाई परिवर्तन गर्ने, युवा प्रयोग गरी सधैँ बुढाखाडा अघि सर्ने, युवा नै हुन् दुनियाँलाई परिवर्तन गर्ने, युवा प्रयोग गरी सधैँ बुढाखाडा अघि सर्ने। देशको विकास बाटो यहाँ, देश विकासको बाटो यहाँ कहिले पनि खनिँदैन, देश विकासको बाटो यहाँ कहिले पनि खनिँदैन, जबसम्म देशमा युवा प्रधानमन्त्री बनिँदैन। देश विकासको बाटो यहाँ कहिल्यै पनि खनिँदैन, जबसम्म देशमा युवा प्रधानमन्त्री बनिँदैन। विद्रोहमा वीर बनी युवा मरिरहन्छन्, विद्रोहमा वीर बनी युवा मरिरहन्छन्, जुनै पार्टी आए पनि युवा प्रयोग गरिरहन्छन्। विद्रोहमा वीर बनी युवा मरिरहन्छन्, जुनै पार्टी आए पनि युवा प्रयोग गरिरहन्छन्। विद्रोहमा वीर बनी युवा मरिरहन्छन्। वैधानिक बौद्धिकता ज्ञानको नयाँ बाटो खन्नुपर्छ, बौद्धिकता नयाँ ज्ञानको बाटो खन्नुपर्छ। युवा कोहीको ढाल होइन, अन्यायको काल बन्नुपर्छ। बौद्धिकता र ज्ञानको नयाँ बाटो खन्नुपर्छ, बौद्धिकता र ज्ञानको नयाँ बाटो खन्नुपर्छ। युवा कोहीको ढाल होइन, अन्यायको काल बन्नुपर्छ। युवाको शासन सत्ता अब देशमा आउनुपर्छ, युवाको शासन सत्ता अब देशमा आउनुपर्छ। लाखौँ बेरोजगार युवाले स्वरोजगार पाउनुपर्छ। युवाको शासन सत्ता अब देशमा आउनुपर्छ, लाखौँ बेरोजगार युवाले अब देशमा स्वरोजगार पाउनुपर्छ। हुतिहरा बुढाखाडाको कति नाटक हेर्नु, हुतिहरा बुढाखाडाको कति नाटक हेर्ने युवा शक्ति नै हो, युवा शक्ति नै हो जहिले पुरानो सोच फेर्ने।
युवा शक्ति नै हो जहिले पुरानो सोच फेर्ने। बुढाखाडा नेता बनी चढ्छन् कार गाडी, बुढाखाडा नेता बनी चढ्छन् कार गाडी, देशको लागि योगदान दिने युवा जति खाडी, देशको लागि योगदान दिने युवा जति खाडी, बुढाखाडा नेता बनी चढ्छन् कार गाडी। बेरोजगारी अन्त्य गर्ने देशमा रोजगार छैन, बेरोजगारी अन्त्य गर्ने देशमा रोजगार छैन, अघि बढ युवाहरू पछि मात्र लाग्ने होइन। बेरोजगारी अन्त्य गर्ने देशमा रोजगार छैन, अघि बढ युवाहरू पछि मात्र लाग्ने होइन। खोरिया फाँडी अन्न फलफुल फलाउनुपर्छ, खोरिया फाँडी अन्न फलफुल फलाउनुपर्छ, अब देशमा युवाले नै चलाउनुपर्छ। खोरिया फाँडी अन्न फलफुल फलाउनुपर्छ, अब देश युवाले नै चलाउनुपर्छ। अन्धविश्वास पुरानो सोच जलाउनुपर्छ, अब देश युवाले नै चलाउनुपर्छ, अब देश युवाले नै चलाउनुपर्छ। बुढापाका अभिभावक सम्मान पनि गर्छौँ, बुढापाका अभिभावक सम्मान पनि गर्छौँ, देशको लागि छाती थापी परे हामी युवा मर्छौँ, देशको लागि छाती थापी परे हामी युवा मर्छौँ। गुलामी नबनौ कसैको नगर्नु है भक्ति, गुलामी बनी कसैको नगर्नु है भक्ति, चिन्नुपर्छ युवाले आफ्नो तागत शक्ति, गुलामी बनी नगर्नु है कसैको भक्ति, चिन्नुपर्छ युवाले आफ्नो तागत शक्ति। पुरा गरोस् राज्यले सकारात्मक चाहना, पुरा गरोस् राज्यले सकारात्मक चाहना। अन्तर्राष्ट्रिय युवा दिवसको सम्पूर्ण युवाहरूलाई यही छ मेरो शुभकामना। आदरणीय युवा मित्रहरू, तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, युवा भनेको एउटा उदाउँदो घाम हुन् जसले संसारमा उज्यालो किरण मात्रै छर्दैनन्, अन्याय अत्याचारको विरोध गर्छन्। र आज यिनै अन्याय अत्याचारको विरोध गर्ने युवाहरू बेरोजगारको शिकार भएर भौतारिँदै अरबको खाडी आफ्नो देश छोडेर प्रवास बस्नु परेको छ भने बुढापाका 70 वर्ष पुगेर वृद्ध भत्ता थाप्ने भएका नेताहरूको गुलाम बनेर उनीहरूको पछाडि लङ्गौटी बनेर पार्टीको झन्डा बोकेर हाम्रा बुढाबालाई प्रधानमन्त्री बनाउनुपर्छ, हाम्रा हजुरबालाई चाहिँ देशको नेतृत्व दिनुपर्छ, अघि सर बा, अघि सर बा भन्दै चिच्याइरहनु यो दुःखदायी कुरा हो भन्दै सम्पूर्ण युवाहरूको तागत शक्तिलाई आफूले बुझेर अब देशमा युवा शासन व्यवस्था आयो भने मात्रै आम युवाहरूको मनस्थिति सोच विचारमा परिवर्तन आएपछि मात्रै देशमा समृद्धि, सुशासन, न्याय, अमन चैन हुन्छ भन्दै म राज धमला निश्चल ओखलढुङ्गे अन्तर्राष्ट्रिय युवा दिवसको शुभकामना टक्राउँदै बिदा भएँ। तपाईँको बाँकी पल शुभ रहोस्। हस् त, धन्यवाद। यो कविता मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। धन्यवाद।